दर्शकवृन्द, यो दोस्रो हाफको खेलमा तपाईँलाई स्वागत छ। कमेन्ट्री बक्समा छौँ म अभिनव जोशी र प्रहलाद गुरागाई।
अघि यत्रो थियो र।
र पहिलो हाफको खेलमा 2-0 को अग्रता लिइसकेको छ नेपाल पुलिस क्लबले। खेलको 5औं र 29औं मिनटमा गोल गर्न सफल भएका थिए नेपाल पुलिस क्लबका खेलाडीहरू। निकै नै कम्फर्टेबली अगाडि बढिरहेको छ नेपाल पुलिस क्लब र निकै नै गाह्रो रहन सक्छ यहाँ my valley football क्लबलाई खेलमा फर्किनको लागि, खेल आफ्नो बनाउनको लागि र निकै नै सुधारिएको प्रदर्शन गर्नुपर्नेछ माई भ्यालीको लागि। ठुलो पडाव छ र यसका साथै दोस्रो हाफको खेल सुरुवात भएको छ। निकै नै अग्लो पहाड चढ्नुपर्ने देखिन्छ यहाँ इलामका खेलाडीहरूलाई। थ्रु बलको प्रयास थियो त्यहाँ अभिषेक लिम्बूको, उनको प्रयास विफल भएको छ। यहाँ मौका हुन सक्छ। भरत शाह बललाई स्क्रिन गर्न चाहन्थे। तेज तामाङको टर्न, फ्लिक पास थियो त्यहाँ भरतको लागि, तर मौका हुन सक्छ यहाँ। निकै नै राम्रो सट, तर पोस्टको केही बाहिर। पश्चिमी दिशातर्फका दर्शकहरूलाई गोल भएको लागिरहेको थियो। अभिषेक रिजाल उनको अट्र्याक्टिभ ड्रिबल देखाउँथे त्यहाँ, तर विफल बनाइदिए त्यहाँ सोनाम राईले। ब्याक पास दिन चाहन्थे पुनः एकपल्ट। मिलन लिम्बू साथी खोजिरहेका छन्। मिलन राइट फ्ल्याङ्कबाट अगाडि बढिरहेका छन्। विक्रम शेरे लिम्बू साथी खोज्दैछन् त्यहाँ। अन्तमा तालमेल गुमाउन पुगे त्यहाँ शेरेले। प्रदीपको लामो थ्रो त्यहाँ अङ्कित दासको लागि, दासले फ्लिक गरिदिए तर सुदीप राई विफल देखिए। बुद्ध, तेज तामाङ, भरत खवास निकै नै कम्पोज देखिन्छन् त्यहाँ दुई मिडफिल्ड खेलाडीहरू, तर तालमेल गुमाउन पुगेका छन्। यहाँ मौका आउन सक्छ। राइट फ्ल्याङ्कबाट अगाडि बढ्दैछन् त्यहाँ विक्रम राई, विक्रमको क्रस, तर त्यति भाग्यशाली रहन सकेन त्यहाँ। राम्रो क्रस यहाँ, निकै नै राम्रो मौका, तर सो मौकालाई सदुपयोग गर्न सकेनन्। निकै नै हाई फ्लाइङ हेडर हुन सक्थ्यो त्यहाँ। दर्शन गुरुङ लेफ्ट फ्ल्याङ्कबाट अगाडि बढिरहेका थिए, केही इन्च टाढा थिए उनी गोलबाट र खेलमा फर्किने राम्रो मौका। निकै नै सुधारिएको प्रदर्शन गरिरहेको छ यहाँ my valley football क्लबले। प्रेसर दिइरहेको छ खेलको सुरुवाती समयमा, दोस्रो हाफको सुरुवाती समयमा। राम्रो फ्लिक त्यहाँ, भरत शाह बलसम्म पुग्न सकेनन्। हामी देख्न सक्छौँ my valley football क्लबका खेलाडीहरूले केही एक्स्ट्रा एनर्जी पाएको जस्तो देख्न सकिन्छ र खेलमा फर्किन तत्पर अजित भण्डारी बल लुज गरेका छन् उनले। अन्जन, रवि सिलवालको फ्लिक पास थियो, भोला सिलवालको निकै नै राम्रो थ्रु बल त्यहाँ। जुमानु राइट फ्ल्याङ्कबाट मौका आउन सक्छ। जुमानुको टच त्यति राम्रो हुन सकेन र कर्नर किक प्राप्त भएको छ यहाँ नेपाल पुलिस क्लबको लागि। निकै नै राम्रो मुभ थियो यहाँ, निकै नै राम्रो मौका थियो, तर जुमानु राईलाई विफल बनाइदिए। रवि सिलवाल गएका छन् राइट फ्ल्याङ्कमा कर्नर प्रहार गर्नको लागि। देख्न सक्छौँ यहाँ खेलको पहिलो अवसर, दोस्रो हाफको पहिलो अवसर देख्न सक्छौँ एनपिसीको लागि। रवि सिलवालको क्रस निकै नै राम्रो क्रस, मौका आउन सक्छ, तर र अर्को एउटा प्रयास थियो बुद्धको, तर पुनः एकपल्ट विफल। रवि सिलवाल र केही अभिषेक रिजाल केही समस्यामा देखिन्थे त्यहाँ my valley football क्लबका खेलाडीहरू। डिफेन्सिभ कम्पोजिसन देखिएको छैन त्यहाँ। खेलमा फर्किने सङ्केत देखाइरहेको छ माई भ्यालीले र अवश्य पनि घरेलु समर्थकको माझ एक्स्ट्रा एनर्जी रहने गर्छ कुनै पनि होम टिमलाई।
निकै नै हाई लाइन खेलिरहेको छ यहाँ नेपाल पुलिस क्लबले र कुनै पनि बेलामा बिट हुन सक्छन्, रिस्क लिएर खेलिरहेका छन् त्यहाँ र पटक पटक मौका पाइरहेको छ यहाँ my valley football क्लबले। र अर्को एउटा मौका छिरिङ गएका छन् त्यहाँ सेट पिस प्रहारका लागि, अर्को एउटा क्रसको मौका, निकै नै माथि छ लाइन। छिरिङको लामो क्रस थियो, यो क्रस सर्टमा परिणत भएको छ अन्तिम समयमा र सिधै गोलकिपर रोशन खड्काको हातमा। मिलन लिम्बू कम्पोज देखिएका छन् उनी त्यहाँ र पुनः एकपल्ट तालमेल गुमाउने तर्खर देखाएका छन् यहाँ। थ्रु बल जुमानुको लागि, जुमानु राई चेज गर्दैछन् तर बलमा केही वेट बढी भएको जस्तो देखियो र बलसम्म पुग्न सकेनन् त्यहाँ जुमानु। जुमानु राई आफ्नो मुभमेन्ट र एनर्जीको लागि निकै नै फेमस छन्। नेपाल पुलिस क्लबका कप्तान जुमानु राई भेटरान खेलाडीको रूपमा रहेका छन् यहाँ। नेपाल पुलिस क्लबको लागि निकै नै राम्रा युवा खेलाडीहरूलाई आबद्ध गरेको छ। मौका हुन सक्छ यहाँ, थ्रु बलको मौका थियो तर अजित भण्डारी आफ्नो टिमको बचाउको लागि आइदिए। अर्को एउटा मौका त्यहाँ टर्न गर्न चाहन्थे र पुनः एकपल्ट अजित भण्डारीले क्लियर गरिदिए त्यहाँ। जुमानु राई, अभिषेक रिजाल, निकै नै एट्र्याक्टिभ फुटबल देख्न सकिन्छ अभिषेकको त्यहाँ। घरेलु दर्शकको वाहवाही कमाइसकेका छन्। पहिलो हाफमा निकै नै एट्र्याक्टिभ स्किल देख्न पायौँ हामीले। विक्रम धिमाल खेललाई केही सुस्ताउने विचारमा छ नेपाल पुलिस क्लब। प्रेसर खेपिरहेको छ अघिल्लो 10 मिनटदेखि र खेललाई पुनः एकपल्ट बराबरीको समीकरणमा ल्याउन चाहन्छ पोजेसनमा। भरत शाह अगाडि बढाउन चाहन्थे तर अविनाश लिम्बू थियो त्यहाँ। रवि सिलवाल अजित भण्डारीलाई दिएका छन् थ्रोइनको लागि र अजित भण्डारीको क्रस थियो त्यहाँ। भोला सिलवालले मिसपास दिइदिए त्यहाँ, निकै नै अनक्यारेक्टरिस्टिक डिस्प्ले भोला सिलवालको। अजित मगाउन सक्छ यहाँ काउन्टरको लागि। सोनाम छिरिङ छन् त्यहाँ। थ्रु बलको निकै नै राम्रो चान्स छ यहाँ र निकै नै फितलो क्रस र कसैलाई दोष दिन सक्दैनन्, उनकै गल्ती मान्न सक्छौँ। निकै नै फितलो क्रस प्रहार गरे उनले र फाउल गरिदिए त्यहाँ भरतलाई।
यति बेला केही प्रेसरमा देखिन्छ पुलिस क्लब। एउटा राम्रो अवसर थियो। रविले भरतलाई दिए, तर भरतको एउटा राम्रो अवसर गुमेको छ पुलिस क्लबको लागि र ठुलो सङ्कटबाट जोगिएको छ my valley. सशक्त प्रहार थियो, गोलरक्षक विशाल ठिमीले त्यसलाई पञ्च गरेर बाहिर पठाइदिए र कर्नर किकको अवसर पाएको छ पुलिसले। पुलिसले पाएको कर्नर किक निकै माथि आकाशिएको छ। विक्रम धिमालले गरेको प्रहार निकै आकाशियो। फेरि गोल किक खाने अवसर पाएको छ माई भ्यालीले। गोलरक्षक विशाल टिमी, उनको प्रहार लामो प्रहार बलमा देखिएका छन्। अगाडि एउटा अवसर पाएको छ विक्रमले प्रहार पास दिए सुदीपलाई। सुदीप अहिले पनि माई भ्यालीको लागि एउटा अवसर थियो, तर डी बक्सभन्दा निकै बाहिरबाट बल आकाशियो। माई भ्यालीका कप्तान प्रदीप विष्टको प्रहार थियो त्यो बल अहिले पुलिस क्लबको खेलाडी लामो प्रहार थियो, बललाई नियन्त्रणमा लिए। राम्रो अवसर हुन सक्छ पुलिसको लागि। भरत बलमा छन् डी बक्सभित्र भरतले गरेको प्रहारलाई जोगाएका छन्।
मनिष म्याच त्यही त।
फेरि पनि पुलिसकै पक्षमा बल।
ए होइन रहेछ मनिष त।
खेल केही बेर रोकिएको छ। माई भ्यालीका खेलाडी छुरिङ गुरुङ घाइते भएर लड्न पुगेका छन्। उनी हामी देख्न सक्छौँ, उनी मैदानमा घाइते अवस्थामा रहेका छन्। मेडिकल टिम पुगिसकेको छ। लगातार दोस्रो चरणमा प्रवेश नगर्ने टिममा पर्छ my valley. अघिल्लो संस्करणहरूमा पनि माई भ्यालीले त्यति राम्रो प्रदर्शन गर्न सकेको थिएन। पहिलो चरणमा, पहिलो संस्करणमा पनि ऊ पहिलो चरणबाटै बाहिरिएको थियो भने दोस्रोमा पनि उसले त्यस्तै पराजय बेहोर्नु परेको थियो। यद्यपि खेल सुरु भएको छ फेरि। सहजै पुलिसका गोलरक्षक रोशन खड्काले बल पाएका छन्। उनले अगाडि फालिदिए बल। सुदीप राई, सुदीपले विक्रमलाई त्यो बल दिए। विक्रमले राम्रो प्रहार त गरेका थिए, तर त्यहाँ कोही पनि खेलाडी नभएको अवस्थामा पुलिसका रक्षापन्थीका खेलाडी बललाई बाहिर पठाइदिए। कर्नर किकको अवसर पाएको छ
अघि छिरिसक्यो नि दर्शनले लाग्यो
माई भ्यालीले। मिलन लिम्बूले लामो प्रहार गरे कर्नर किक, तर निकै माथि रहेको बललाई पञ्च गरेर बाहिर पठाइदिएका छन्। फेरि पनि माई भ्यालीकै पक्षमा छ।
बिगारो
गोल गर्ने प्रयासमा देखिन्छ। डी बक्सभित्र बाहिर, डी बक्सभित्र बल रहेको छ। फितलो प्रयास, गोलरक्षक रोशनलाई बलमा नियन्त्रण लिन खासै गाह्रो भएन। यति बेला हामी मौसममा छिनछिनमा आइरहेको परिवर्तन पनि देख्न सकिरहेका छौँ। सोनम राईको बल खोसेर निरन्तर प्रयासमा देखिन्छ my valley खेलमा फर्कन, तर उसका सबै प्रयासहरू सार्थक साबित हुन सकेका छैनन्। पुलिसको पक्षमा बल, अन्जनले बल दिए अजित भण्डारीलाई। अजितको प्रहार जुमानुलाई, जुमानुले सहजै बल भरतलाई दिए। भरत फेरि पनि जुमानुको मिसपास, त्यहाँ फल भएको छ र फ्रिकिकको अवसर पाएको छ
परिहाल्यो।
पुलिस क्लबले। डी बक्सभन्दा करिब केही टाढा मात्र रहेको छ। भोलाको प्रहार, तर त्यो प्रहार त्यति सशक्त रहन सकेन। भरत बलमा छन्, भरतलाई रोकेका छन् माई भ्यालीका खेलाडीहरूले। थ्रोइङको अवसर पाएको छ पुलिसले। निरन्तर दबावमा छ my valley. एउटा फेरि पनि एउटा राम्रो अवसर थियो, तर त्यो बललाई कसैले नियन्त्रणमा लिन सकेन। माई भ्यालीका खेलाडीहरू बिचमा त्यति राम्रो तालमेल देख्न सकिएको छैन।
उनीहरू गोल फर्काउने प्रयत्नमा छन्।
त्यही दिन्छ पास
विक्रम अहिले पनि विक्रम बलमै छन्। विक्रमले पास दिए बुद्धलाई, बुद्धको पास मिसपास भएको छ।
सार्दै
फेरि पनि घम्सा घम्सीकै अवस्थामा रहेको छ। विक्रम बलमा रहेका छन्। विक्रमको प्रहार र
ए कमेडी म त हान्ने पो रहेछ।
लक्ष्यहीन प्रहार थियो पुलिसका खेलाडी जुमानुको। गोलकिकको अवसर पाएको छ माई भ्यालीले। छोटो गोलकिक प्रहार गरे। बलमा अहिले पनि माई भ्यालीका खेलाडीहरू देखिन्छन्, उनीहरूकै कब्जामा छ बल। लामो प्रहार, लामो प्रहार, बल खोसेका छन् विक्रमले। विक्रमको खुट्टामा बल, विक्रमले दिएको बल रवि, जुमानु, जुमानुले भरत, भरतले बललाई नियन्त्रणमा लिन सकेनन्। फेरि पनि माई भ्यालीका खेलाडीहरूको बललाई खोसेका छन्, अगाडि बढाउँदैछन्। एउटा राम्रो अवसर हुनसक्छ, तर अजितले बललाई
दर्शन
बाहिर पठाइदिए। गोलकिकको अवसर पाएको छ पुलिस क्लबले। रोशन गोलरक्षक रोशन खड्का छोटो गोलकिक प्रहार गरे, फेरि पनि रोशनकै खुट्टामा बल रहेको छ। कमजोर आकलन मान्न सकिन्छ, यो खतरनाक हुन सक्थ्यो, तर
23 कति बराबर
अजित भण्डारी, अजितको लामो प्रहार,
2300 कहाँ छ 3200। अनि कराउने पनि साइड डिफेन्स अप्ठ्यारो पर्छ नि।
भरतले पास दिए रविलाई। एउटा राम्रो अवसर हुन सक्छ पुलिसको लागि। के राम्रो प्रदर्शन गरेको छ पुलिसले।
पक्कै पनि यहाँ आफ्नो प्रदर्शन पुनः एकपल्ट सुधार्दैछ नेपाल पुलिस क्लब र खेलमा पुनः एकपल्ट आफ्नो पकड बनाउने प्रयासमा र प्रेसरको पेन्डुलमलाई पुनः एकपल्ट आफ्नो पोल्टामा पार्न सफल देखिन्छन् यहाँ नेपाल पुलिस क्लबका खेलाडीहरू। केही सुधारिएको प्रदर्शन गरिरहेको my valley football क्लबले सेकेन्ड हाफको सुरुवाती समयमा, तर पुनः एकपल्ट फितलो प्रदर्शनमा जाँदैछ। यहाँ परिवर्तन हुँदैछ। जर्सी नम्बर 17 का भरत खवासको स्थानमा आउँदैछन् जर्सी नम्बर 7 का खेलाडी दिनेश गुरुङ।
बोला बोला
जर्सी नम्बर 17 का भोला सिलवाल मैदान बाहिर गएका छन् र पहिलो टच लिन सफल भएनन् त्यहाँ। विक्रम लामाको थ्रु बलको प्रयास थियो त्यहाँ, तर राम्रो क्रस हुन सक्छ यहाँ, तर निकै नै कम्फर्टेबल त्यहाँ गोलकिपरको लागि र काउन्टरको सिचुएसन बनेको छ यहाँ। सुमानु राई राम्रो कन्ट्रोल त्यहाँ, 1-2 को मौका सिर्जना गर्न चाहन्थे तर उनको मुभमेन्टलाई रिड गर्न सकेनन् भरत शाहले। राम्रो टच त्यहाँ विक्रम राईको ब्याक पास, सोनाम मौका आउन सक्छ यहाँ, तर निकै नै फितलो बल त्यहाँ। राम्रो ब्याक टच थियो त्यहाँ तेजको। अभिषेक रिजाल एक्लै छन् त्यहाँ अगाडि। मिलन लिम्बू, मिलनको लामो क्रस त्यहाँ निकै नै राम्रो क्रस साबित भएको छ, मौका आउन सक्छ। अर्को एउटा क्रस र गोलकिपरलाई निकै नै गाह्रो बनेको थियो केही समयको लागि, मौका आउन सक्छ यहाँ।
डी बक्स बाहिर छन्, तर सो मौकालाई पनि सदुपयोग गर्न सकेन र पुनः एकपल्ट नेपाल पुलिस क्लबको हातमा बल क्लियर गरिदिए त्यहाँ अन्जन राईले। अजितको थ्रु बलको प्रयास थियो, भरत शाहले लिन सकेनन् बललाई। हामी देख्न सक्छौँ यहाँ मौसमको परिवर्तन इलाम सहरमा र कमेन्ट्री बक्सबाट के अप्ठ्यारो भइरहेको छ यहाँ खेलाडी चिन्नको लागि। अभिषेक रिजालको नौसी पास, तेज तामाङ लङ क्रस थियो त्यहाँ, रवि सिलवाल थिए लेफ्ट फ्ल्याङ्कमा, तर साइड स्विच गरेका छन् यहाँ रवि सिलवाल र जुमानु राईले। जुमानु राइट फ्ल्याङ्कमा गएका छन् अहिले र भरत शाह राम्रो फ्लिक पास त्यहाँ जुमानु राईको लागि। जुमानु राई पोजिसनमा छन् क्रस गर्नको लागि। अभिषेक रिजाल, भरत शाह छन् त्यहाँ, मगाउन सक्छ दिनेश, तर क्लियर गरिदिए त्यहाँ। दिनेशको थ्रु बल निकै नै राम्रो बल त्यहाँ, तर बललाई कन्ट्रोल गर्न सकेनन्। रवि सिलवाल थिए। मिलन लिम्बू, मौका आउन सक्छ यहाँ, सर्टको मौका छ, तर सो मौकालाई खेर फालिदिए। पेनल्टी लिन सक्थे उनले, तर र निकै नै फितलो सर्ट, मौका थियो त्यो उनलाई सर्ट गर्नुमा, तर मिलन लिम्बूले सो मौकालाई निकै नै केयरलेस रूपमा लिइदिए र पुनः एकपल्ट मौका खेर फालेको छ यहाँ my valley football क्लबले। खेलमा फर्किने 66 मिनटको खेलमा छौँ हामी। अविनाश लिम्बू, मिसपास अविनाशको, जुमानु राई, दिनेश, मिसपास। एनपिसीको यहाँ काउन्टरको सिचुएसन हुनसक्छ। राम्रो टर्न थियो, तर अङ्कित दास उनी रन बनाउन देख्न चाहन्थे विक्रमलाई। विक्रम राई अपोजिट डिरेक्सनमा कुदिदिए र निकै नै अनसेटिस्फाइड देखिन्छन् त्यहाँ अङ्कित दास। दिनेश, जुमानुको निकै नै एट्र्याक्टिभ फ्लिक त्यहाँ। जुमानु साथी खोज्दैछन्। मिलन लिम्बू थिए क्लियर गर्नको लागि, मिलन लिम्बूको क्लियरेन्स त्यहाँ। सुदीप राई सेरेको बल थियो त्यहाँ राइट फ्ल्याङ्कमा प्रदीपको लागि। प्रदीप विष्ट बल जित्नलाई प्रयत्नरत छन् त्यहाँ, तर बल जित्न विफल र थ्रोइन प्राप्त भएको छ नेपाल पुलिस क्लबलाई। बदलिँदो वेदरमा खेल्ने खेलाडीलाई रमाइलो हुने गर्छ, तर हेर्ने दर्शकलाई गाह्रो हुन सक्छ। इलामको मौसम निकै नै डाइनामिक रहेको मान्न सक्छौँ हामी यहाँ। कुनै पनि बेला फेरबदल हुन सक्छ र यहाँ मौका हुन सक्छ। जुमानु राई राइट फ्ल्याङ्कबाट अगाडि बढिरहेका छन्। जुमानु राईको फ्लिक पास त त्यति राम्रो हुन सकेन। अभिषेक लिम्बू, बल पुनः एकपल्ट एनपिसीसँग फाउल पाएका छन् त्यहाँ my valley football क्लबका डिफेन्डरले आफ्नो टिमका लागि। प्रदीप विष्ट आएका छन् फ्री किक प्रहार गर्नका लागि पुनः एकपल्ट। डिस्ट्रिब्युसन त्यति राम्रो देखिएको छैन यहाँ फ्री किकबाट र पुनः एकपल्ट अर्को एउटा इक्जाम्पल देख्न सक्यो त्यहाँ
कहाँ गयो तँ?
र फाउल प्राप्त भएको छ यहाँ।
केसी माथि हेर, केसी
अर्को एउटा मौका आउन सक्छ सेट पिसको लागि। निकै नै हाई लाइन बनाएको छ यहाँ नेपाल पुलिस क्लबका डिफेन्डरहरूले। मिलनको क्रस निकै नै फितलो क्रस, एमलेस क्रस मान्न सक्छ यसलाई। विक्रम लिम्बूले, विक्रम राईले रन बनाउन चाहन्थे तर बलसम्म पुग्न सकेनन्।
भरत शाह थिए त्यहाँ, बल जित्नको लागि प्रयत्नरत तर जित्न सकेनन् र अर्को एउटा मौका हुन सक्छ my valley क्लबको लागि र निकै नै राम्रो टच थियो त्यहाँ विक्रम धिमालको, कम्पोज देखिन्थ्यो त्यहाँ उनी। दिनेशको थ्रु बल त्यहाँ जुमानु राई चेजमा छन्। जुमानु राईको निकै नै राम्रो स्विच बल त्यहाँ, जुमानु राई मौका हुन सक्छ र भरत शाह निकै नै फितलो देखिए त्यहाँ,
आफ्नो टिम होइन।
आफै अल्मलिएका देख्न सक्थ्यौँ त्यहाँ भरत शाहलाई। अनि लेफ्ट फुटेड आउटफुटबाट प्रहार गर्न चाहन्थे तर बल उनको इनफुटमा लागेर बाहिर जान पुग्यो। फुटबलमा सिम्प्लिसिटीलाई प्राथमिकता दिने सुझाव दिन्छन् प्रायःजसो फुटबल विशेषज्ञहरू। दिनेशको फ्लिक बल थियो त्यहाँ र प्रदीपले क्लियर गरिदिए त्यहाँ बललाई। मिलन लिम्बूको क्रस बल थियो त्यहाँ, राम्रो कन्ट्रोल सुदीपको। क्रसको प्रयास थियो त्यहाँ, विक्रम राई थिए चेजमा तर बलसम्म पुग्न सकेन। र इलामको यस बदलिँदो वेदरमा दर्शकहरूलाई गाह्रो भएको छ, मौका हुन सक्छ। प्रत्यक्ष प्रसारण हुँदा यो अवरोध हुन सक्छ हामीलाई। दिनेशको लामो क्रस त्यहाँ, एमलेस क्रस देखियो त्यहाँ र सिधै थ्रोइनको दिशातर्फ थ्रोइन प्राप्त भएको छ my valley football क्लबको लागि।
पक्कै पनि इलामको मौसमलाई हामी अन्दाज गर्न सक्दैनौँ।
पैसा निकाल्यो।
हामीलाई पनि निकै कठिनाइ भइरहेको छ खेलाडी चिन्न पनि र बललाई हेर्नलाई पनि। चिसो हावा बहिरहेको छ, हुस्सु पनि लागिरहेको छ। हामी दोस्रो हाफको 71औं मिनटमा छौँ। जुमानु बलमा देखिन्छन्। जुमानुको प्रहार राम्रो हुन सकेन, सहजै रोकिदिए माई भ्यालीका खेलाडीले। एउटा अवसर हुनसक्छ माई भ्यालीको लागि। अङ्कित दास बलमा देखिन्छन्। अङ्कित दासले ब्याक पास गरिदिए श्री लिम्बूलाई। श्री लिम्बूले बलमा त्यति राम्रो पकड जमाउन सकेनन् र बल खोसिदिए। अहिले फेरि जुमानुको खुट्टामा बल छ। जुमानु पास दिन चाहन्छन्। जुमानुले अभिषेक रिजाललाई पास दिए। फेरि माई भ्यालीको लागि एउटा फेरि अर्को अवसर हुनसक्छ डी बक्सभित्र, तर अफसाइड ट्र्यापमा परे माई भ्यालीका खेलाडी विक्रम राई।
अरे कसले हेरे?
अहिले त माइक्रोफोन चोरी गरेको नि त नि।
एकदमै मौसममा फेरबदल भइरहेको कारणले हामीलाई पनि असहज भइरहेको छ। बाक्लो हुस्सु लागेको छ। सम्भवतः खेलाडीलाई पनि खेल्न र दर्शकलाई खेल हेर्न पनि असहज भएको हुनसक्छ।
प्र्याक्टिसमा त खतरा गेम खेल्यो है।
यो इलामको एउटा विशेषता पनि हो। पूर्वको सुन्दर जिल्ला इलाम आफैमा विविधताले भरिएको स्थान हो।
त्यो दर्पणले पाएको गोल चाहिँ छिराइदियो।
रक्षापन्थी बलियो देखिन्छ पुलिसको। My valley goal फर्काउने प्रयत्नमा सुदीप राईको बल खोसिदिएका छन्। सम्भवतः यस्तै अवस्था रहे रेफ्रीलाई खेल रोक्नुपर्ने हुन्छ रेफ्रीले, किनभने बलमा सम्भवतः बल खेल्नका लागि पनि खेलाडीलाई अत्यन्त गाह्रो भएको हुनुपर्छ। माई भ्यालीको प्रयास, तर रक्षापन्थी बलियो देखिन्छ पुलिसको।
कमाले
तलको मान्छे कुदेर माथि पुगिरहेको
विक्रम धिमालले बललाई सहजै क्लियर गरिदिए पुलिस। अनि फेरि माई भ्यालीको खेलाडी
छोड्दैन 20 रुपियाँ दिन्छु होइन है।
गोलरक्षक रोशन खड्काले बललाई अगाडि बढाएका छन्।
स्वाटै छोडिदियो होला।
त्यसलाई म बुझ चखाउँछु खत्तुर भनेर
खेलमा केही सुस्तता आएको महसुस गर्न सकिन्छ।
सिकुटी पनि
माई भ्यालीका खेलाडी
हाम्रो बक्स
सुदीप राईले दुईजना रक्षापन्थीका खेलाडीलाई छलेर अगाडि बल लान चाहन्थे। बल बाहिरिएको छ। जुमानुले गरेको प्रहार बाहिरिएको छ। थ्रोइङ गरिसकेका छन् माई भ्यालीका खेलाडीहरूले। मिलन लिम्बू, तर मिलन
भिक्टर निस्किन्थ्यो।
प्रदीप
के भयो?
हामी देख्न सक्छौँ दर्शकहरूको पनि बाक्लो उपस्थिति रहेको छ। यहाँको डाँडा काँडा मात्र होइन, बाँसले बनाइएका प्यारापिटमा पनि खचाखच दर्शकहरूको घुइँचो छ। यसबाट यस जिल्लामा फुटबलको मोहको कति छ भनेर हामी आकलन गर्न सक्छौँ।
आएको छैन हाम्रो।
तेज तामाङले बल अगाडि दिए। भरत बलमा दौडिने प्रयासमा छन्, तर भरतले बल भेट्टाउनुभन्दा अगाडि नै माई भ्यालीका गोलरक्षक विशाल हामीले बललाई सहजै नियन्त्रणमा लिएर बल अगाडि पठाएका छन्। बल बाहिरिएको छ। थ्रोइङको अवसर पाएको छ नेपाल पुलिसले।
अवश्य पनि यस क्लाइमेटमा फुटबल खेल्न र हेर्न दुवैलाई गाह्रो हुने गर्छ। मोडर्न समयको हाई रेजोल्युसन क्यामेराहरूको लागि पनि अवरोध रहने गर्छ। अर्को एउटा मौका यहाँ my valley क्लबको लागि, तर पुनः एकपल्ट मौका गुमाएका छन्। मौका हुन सक्छ यहाँ नेपाल पुलिस क्लबको लागि। राइट फ्ल्याङ्कमा स्विच गरेका छन् जुमानु राई। जुमानु राई भरत शाहसँग 1-2 गर्न चाहन्थे। भरत जुमानु राईको फ्लिक, अजितको थ्रु बल पास थियो, तर जुमानुले बुझ्न सकेनन् बललाई, क्लियर गरिदिए। पुनः एकपल्ट
यो भाइले पाएको
हामी देख्न सक्छौँ यहाँ खेलका अफिसियल्सहरू बसिरहेका छन् त्यहाँ। प्रदीपको लामो क्रस, तर खतरालाई टार्न सकेनन् त्यहाँ। देख्न सक्छौँ खेलका लाइन्सम्यान
हाम्रो लुक्स हानिदिनु भइसक्यो कुदेको।
लेफ्ट फ्ल्याङ्कबाट अगाडि बढाउने प्रयासमा पुनः एकपल्ट my valley football club. Vikram राईसँग 1-2 गर्न चाहन्थे। राम्रो क्रस थियो यहाँ, मौका आउन सक्छ। अङ्कित दास बललाई कन्ट्रोल गर्न सफल, तर निकै नै फितलो पास। दिनेशको क्लियरेन्स, तेज तामाङ 1-2 को अवसर सिर्जना भएको छ। जुमानु राई काउन्टरमा छन् त्यहाँ, एक्लै छन् उनी, 2 versus 1 को सिचुएसनमा छन् र बलभित्र लान चाहन्थे। निकै नै राम्रो बल त्यहाँ, तर बलसम्म पुग्न सकेनन् त्यहाँ।
भविष्य
रवि सिलवाल थिए त्यहाँ। अर्को एउटा मौका पुनः एकपल्ट खेर फालेका छन् त्यहाँ र गोल किक लिने प्रयासमा छन् goalkeeper Vishal Thami. Short goal kick उनको।
मलाई घाँटीमा लगाएको
बल लुज गरेका थिए त्यहाँ दिनेशको थ्रु बल, बुद्ध,
संस्कार कहाँ छ?
सोनाम राई मौका हुन सक्छ। जुमानु राई बल लिएर अगाडि बढिरहेका छन्। जुमानुको सट र
म हाँस्नु
पोस्टको निकै बाहिर, निकै नै अनक्यारेक्टरिस्टिक सट त्यहाँ जुमानु राईको। केही 6 यार्ड पर थिए उनी,
भोलि अलिक
फर्स्ट बारमा प्लेसिङ गर्न सक्थे सो बललाई, तर
पास लगाइदिनु
मिस गरिदिए सो बललाई। खेललाई समाप्त पार्ने अवसर थियो जुमानुसँग, तर सो मौकालाई सदुपयोग गर्न सकेनन् उनले। हामी देख्न सक्छौँ रिप्लेमा पहिलो हाफको गोल हो यो। भरत शाह निकै नै कम्पोज फिनिसिङ, निकै नै कुल कम्पोज फिनिसिङ थियो। र दोस्रो गोल अभिषेक रिजालको निकै नै एक्रोब्याटिक किक, स्टाइलिस फिनिसिङ, दोस्रो गोल नेपाल पुलिस क्लबको लागि। 80 मिनटको खेल सकिसकेको छ, 90 मिनटको खेल सकिन 10 मिनट बाँकी रहेको छ र लगभग नेपाल पुलिस क्लबले दोस्रो चरणमा आफ्नो पहिलो पाइला चालिसकेको छ। र निकै नै मेहनत गर्नुपर्ने हुन्छ my valley football क्लबको लागि खेलमा फर्किनको लागि, आफ्नो प्रतिष्ठालाई बचाउनको लागि आफ्नो होम ग्राउन्डमा लगभग त्यो प्रतिष्ठा पुनः एकपल्ट गुम्ने समीकरण बनेको छ यस खेलमा। र बिस्तारै मौसम पनि सुधारिएको देख्न सक्छौँ
डिफेन्सहरू
र यस खेलको विजेताले लक्ष्मी हुन्डाई मनाङ मर्स्याङ्दी क्लबसँग भिडन्त गर्नेछ। चैत 21 गते क्वार्टर फाइनल खेल हुनेछ। प्री क्वार्टर मान्न सकिन्छ यस खेललाई र आफ्नो समयलाई पूर्ण रूपमा सदुपयोग गरे त्यहाँ रोशन खड्काले। अजित, राम्रो टच त्यहाँ तेज तामाङको, निकै नै तेज देखिन्छन् त्यहाँ तेज तामाङ, उनको नामअनुसारको खेल रहेको छ। अभिषेक रिजाल, अर्को एउटा राम्रो स्किल त्यहाँ अभिषेकको र बल लुज गरेको छ एनपिसीले, मौका आउन सक्छ यहाँ। विक्रम राई साथी खोजिरहेका थिए, उनी सायद थ्रु बल दिन चाहन्थे तर अजित विक्रम धिमाल थिए त्यहाँ क्लियरेन्सको लागि र परिवर्तन हुन गइरहेको छ। जर्सी नम्बर 13 का हेम तामाङ आउँदैछन् जर्सी नम्बर 11 का जुमानु राईको स्थानमा र कप्तानको ब्यान्ड दिएको छ त्यहाँ दिनेशलाई। जुमानु राई नेपालका भेटरान स्ट्राइकर जुमानु राई र हेम तामाङ आउँदैछन् मैदानमा। नेपालका उदयमान मिडफिल्डर मान्न सकिन्छ हेम तामाङलाई र केही समय अगाडिदेखि आफ्नो फिजिकल कन्डिसनका कारण उनी खेल मैदानबाट बाहिर रहेका थिए र पुनः आफ्नो छाप बसाउने प्रयासमा छन्। नेपालका युथ ऱ्याङ्कबाट धेरै खेल खेलिसकेका छन् हेम तामाङले, अन्डर 14, 16 र 19 मा आफ्नो प्रदर्शन देखाइसकेका छन् र पछिल्लो समयदेखि नेपाल पुलिस क्लबको जर्सीमा आफ्नो खेल देखाइरहेका थिए हेम तामाङ। अजित भण्डारी, दिनेशको थ्रु बल थियो त्यहाँ तर पूर्ण रूपमा सदुपयोग गर्न सकेनन् यहाँ। क्रस थियो त्यहाँ, केही समस्यामा देखिन्छन् त्यहाँ शेरी लिम्बू। अभिषेक रिजाल सहयोग गरिरहेका छन् आफ्नो साथीलाई त्यहाँ। दर्शकवृन्द, यस ठुलो टुँडिखेल रङ्गशालामा भइरहेको यस प्री क्वालिफाइङ खेलको प्रत्यक्ष प्रसारणमा छौँ हामी। 84 मिनटको खेल सकिसकेको छ र लगभग नेपाल पुलिस क्लबले सेमी क्वार्टर फाइनलमा आफ्नो स्थान बनाइसक्यो। अर्को एउटा परिवर्तन हुन गइरहेको छ। जर्सी नम्बर 17 का खेलाडी आउँदैछन्। जर्सी नम्बर 15 काङ्कित दासको स्थानमा my valley football क्लबले अर्को एउटा परिवर्तन गरेको छ खेलको डाइङ मिनट्समा। जर्सी नम्बर 17 का सार्थक सङ्ग्रौला आउँदैछन् मैदानमा र निकै नै पोजिटिभ खेल खेल्नुपर्ने हुन्छ यस खेललाई आफ्नो पक्षमा पार्नको लागि माई भ्यालीको लागि। दिनेश छन् त्यहाँ सेन्टर अफ मिडफिल्डमा। हेम तामाङको आउटसाइड फुटबल निकै नै अट्र्याक्टिभ बल त्यहाँ मगाउन सक्छ तर फितलो सर्ट त्यहाँ। निकै धेरै मौकाहरू पाएको थियो नेपाल पुलिस क्लबले खेलमा अग्रता लिँदै खेलमा अगाडि बढ्दै खेललाई आफ्नो बनाउनुको लागि, तर पुलिस क्लबको फिनिसिङ पनि त्यति राम्रो हुन सकेको छैन। र विगतका दिनहरूमा हामी देखिरहेका थियौँ नेपाल पुलिस क्लबको खराब प्रदर्शन र केही सङ्केतहरू देखिरहेका छौँ केही समयमा नेपाल पुलिस क्लबको खेलमा। र इलामको यस बदलिदो मौसममा नेपाल पुलिस क्लबको बदलिदो खेल देख्न पाइरहेका छौँ समय समयमा हामी। दिनेश एउटा टर्न गर्न चाहन्थे त्यहाँ र फ्री किक पाएको छ यहाँ my valley football क्लबले। अर्को एउटा मौका आउन सक्छ। निकै नै हाइलाइन खेलिरहेको छ यहाँ नेपाल पुलिस क्लबले। निकै नै फितलो क्रस मान्न सकिन्छ यहाँ। अजितले निकै नै सजिलै क्लियरेन्स गरिदिए। यसको सर्ट थियो तर त्यति राम्रो रहन सकेन। फ्रेमको त्यति बाहिर थिएन तर फ्रेममा भने रहन सकेन।
दर्शकवृन्द, यति बेला हामी इलामको ठुलो ठुलो खेलबाट जारी my valley gold कपमा रहेका छौँ र आज करिब करिब खेल सकिन लागेको अवस्थामा पुलिस अहिले पनि 2 गोलले अगाडि रहेको छ। खेलमा त्यस्तो नाटकीय परिवर्तन नभएमा मात्र my valley football क्लबले खेल आफ्नो पक्षमा पार्नेछ। निकै कठिन मान्न सकिन्छ यस्तो अवस्थामा, 2 गोलले पछाडि परेको अवस्थामा खेलमा फर्कन त्यति सहज देखिँदैन। यहाँ फ्रिकिकको अवसर प्राप्त भएको छ पुलिस क्लबको लागि। तेज तामाङ फ्रिकिक प्रहारका लागि तयारी अवस्थामा रहेका छन्। उनको फ्रिकिक हामी उनको उत्कृष्ट फ्रिकिकलाई गोलरक्षक विशाल टिमीले फन्च गरेर जोगाइदिएका छन् र सम्भवतः यहाँ फेरि अर्को अवसर पाएको छ पुलिस क्लबले, कर्नर किकको अवसर पाएको छ। तेजको प्रहार, तर त्यसको प्रहारलाई दिशा दिन नसक्दा माई भ्यालीलाई खासै अप्ठ्यारो परेन। माई भ्यालीका खेलाडीहरू बल अगाडि बढाउने अवस्थामा छन्। खेलमा केही सुस्तता पनि देखिएको छ। मौसममा आएको बदली र खेल अन्त्य अन्त्यतर्फ जाने लाग्दा केही सुस्तता भने पक्कै पनि देखिएको छ। 2 गोलको अग्रताको अवस्थामा रहेको छ।
दुई गोल त
माई भ्यालीका खेलाडीहरू गोल फर्काउने प्रयासमा छन्। एउटा लामो प्रहार, तर
कुद्नु चाहिँ अर्कै कुद्नु लामो
माई भ्यालीका विक्रम राई बल लिनबाट चुके र बल बाहिरिएको छ।
एक मिनटमा
गोलकिक हान्ने अवसर पाएको छ
भिडियो सेन्ट आउँदैछ।
नेपाल प्रहरीले। यहाँ
सुन न,
एउटा परिवर्तन पनि छ। अभिषेक रिजाल मैदानबाट बाहिरिएका छन् भने 14 नम्बर जर्सीका युवराज राई मैदानभित्र प्रवेश गरेका छन्। उनी नेपाल प्रहरीका खेलाडी हुन्।
काटिदिन्छ काटिदिन्छ त्यहाँ 50।
खेल करिब करिब अन्त्य अवस्थामा आएको छ वा मात्र खेलमा अतिरिक्त समय थप गरिनेछ र निकै
क्या दिन लागि के खाने?
3 मिनटको समय थप गरिएको छ। यो थपिएको समयमा
अनि
सम्भवतः अझै पनि गोल फर्काउने प्रयत्नमा my valley club रहेको छ।
रमाइलो। ओ यस।
My भ्यालीले पनि खेलाडी परिवर्तन गरेको छ।
यसपालि चाहिँ पाएँ खेल्नु सालाले। यसले छिराउँछ है
जसरी आयोजक घरेलु टोलीलाई सहज हुनुपर्ने, अहिले श्री लिम्बू मैदानबाट बाहिर छन् भने रोहित राई मैदान प्रवेश गरेका छन् माई भ्यालीका खेलाडी।
त्यो
फेरि पनि कर्नर किकको अवसर पाएको छ नेपाल पुलिसले। रवि सिल्वा को प्रहार सशक्त रहन सकेन, बल बाहिरिएको छ।
यता जाँदैन उता जाँदैन।
आजको यस खेलमा विजेता हुने टोलीले सिधै क्वार्टर फाइनलमा प्रवेश पाउनेछ। आजको विजेता टोलीले मनाङ मर्स्याङदी क्लबसँग सामना गर्नुपर्ने हुन्छ। पुलिस क्लब फेरि पनि गोल गर्ने प्रयासमा।
भोलि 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 अलिक हावा निकालेर लाने विचारमा हो क्या हो दाउरे हालिहाल जर्सीको
अभिषेक रिजालको प्रहार बाहिरियो। अब खेल सकिन केही समय मात्र बाँकी रहेको छ। माई भ्यालीले
अब आधी सेकेन्डमा आएको कि
विक्रम धिमालले रवि सिलवाललाई बल दिए, तर रवि तेज तामाङलाई बल दिन चाहन्थे, तर उनको प्रहार सही ठाउँमा पुगेन, बल बाहिरियो। फेरि पनि my valley क्लबको खेलाडीको लामो प्रहार। पुलिस क्लबको लागि एउटा अवसर हुनसक्छ डी बक्समा, माई भ्यालीको डी बक्समा त्यहाँ सम्भवतः
पेनाल्टी।
त्यहाँ खेलाडी लडाउन पुगे र यो फेरि खेलको अन्त्यतिर एउटा अवसर पाएको छ पुलिस क्लबले। सम्भवतः यो पेनाल्टी हुनुपर्छ र पेनाल्टी किक प्रहार गर्ने अवसर दिएका छन् रेफ्रीले।
पेनल्टी झार्छ रिप्ले
डी बक्समा पुलिस क्लबका खेलाडीलाई लडाएपछि
तर फिक्सचर हाल्नु।
अर्को एउटा अवसर पाएको छ पुलिस क्लबले र यो अवसर, यो पेनाल्टी प्रहार
त्यो सानो अझै राम्रो
गर्दैछन्
त्यही भएर
पुलिस क्लबका खेलाडी। सहजै गोलमा परिणत भएको छ। तेज तामाङले गरेको पेनाल्टी प्रहार गोलमा परिणत भएको छ र 3 गोलले अग्रता लिएको छ पुलिस क्लबले। र घरेलु दर्शक यति बेला निराश देखिन्छन्। खेलको अन्त्यतिर हामी रिप्लेमा देख्न सक्छौँ तेज तामाङको प्रहार सहजै गोल भएको छ र
क्या खेल समाप्त हुनु गइरहेको।
दर्शकहरू निराश देखिन्छन्। घरेलु दर्शकको समर्थन पाएको घरेलु टोली 3-0ले पछि परेको अवस्था छ।
बस्छ यत्रो बस्छ।
सम्भवतः अब खेल
कहाँ कहाँ?
सम्पन्न भएको छ। आजको यस खेलमा 3-0ले पराजित गर्दै विभागीय टोली नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ र आजको घरेलु टोली my valley football क्लबलाई 3-0ले स्तब्ध पारेको छ विभागीय टोली नेपाल पुलिस क्लबले।